हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 18 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 30 तारिक र आज जन्मने शिशुको मकर राशिमा शिशुहरू जन्मन्छन् र जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। आज वैशाख कृष्ण पक्षको सप्तमी तिथि पर्दैछ। उत्तराषाढा नक्षत्र, साध्य योग र भद्राकरण पर्दैछन् दिउँसोसम्म। आज जन्मेका शिशुहरू दोषयुक्त रहन्छन्, शास्त्रले यसरी बताउँछ। आज जन्मेका शिशुहरू दोषयुक्त हुन सक्छन्, जन्मकालिक दोष भन्छ त्यसलाई। र यस विषयमा ज्योतिषशास्त्रको अत्यन्त सर्वोच्च निर्णायक ग्रन्थ बृहत पराशर होरा शास्त्रमा यसका बारेमा 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भनेर एउटा अध्याय रहेको छ, जसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सुदरभे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे भनेको आमाको र बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादिर दुष्योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो। यो चाहिँ तीन किसिमका हुन्छन् गण्डान्तहरू। त्यसमध्येमा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनलाई विशेष गरेर दोषयुक्त नक्षत्र गण्डान्त मानिन्छ भने यमघण्ट वदे दग्ध योगे दग्ध आदि गरिएका योगहरूमा र त्रितर जन्म च भनेको तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो। प्रसवस्य विकारेपि जन्मकालिक समयमा विकार छ भने अधिक अङ्ग छ न्यून अङ्ग छ भने पनि त्यो पनि दोष हो। ज्ञेयम जन्म अशुभप्रदम अशुभप्रद जान्नु यसरी बताइएको हुन्छ शास्त्रमा। शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ यसरी बताइएको छ। र यो शान्तिका बारेमा चाहिँ यही बृहत पराशर होरा शास्त्र र सँगसँगै अर्को नेपालको अत्यन्त आधिकारिक प्रामाणिक पुस्तक रहेको छ धर्म सिन्धु सार। यो पुस्तकमा पनि तपाईले भलिभाँति रूपमा आजको जन्मिएका शिशुको शान्तिका लागि पद्धतिहरू बताइएको हुन्छ। स्वस्ति शान्ति गरियो भने जीवनमा नकारात्मक अवस्था आउँदैन यसरी बताइन्छ। आज जन्मिएका शिशुको यस किसिमको चिना हुन्छ। चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले पछिल्लो समयमा। जन्मराशि हेर्ने, चिनाको नाम हेर्ने, अलग अलग ठाउँमा कहाँ कहाँ हेर्ने भन्ने अर्थमा पनि एउटै राशि राख्नु विशेष राम्रो रहन्छ। समाजको कामना, ग्रहको किरण, भगवानको आशीर्वाद एउटै ठेगानामा परोस् भन्नका लागि पनि हामीले जन्मने शिशुहरूको राशि एउटै राख्नुपर्ने हुन्छ। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्छ शास्त्रले। व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशि प्रधानता हुन्छ, बोलाउने नामको प्रधानता हुन्छ भनेरका आधारमा कुन नाम कहाँ हेर्ने, कुन नाम कहाँ हेर्ने अलमलमा परिन्छ। यसो भएका कारणले गर्दा राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला बोलाउने नाम र चिनाको नाममा। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा जीवनमा प्रमुख हुन खोज्ने, नेता, सरकारी काम, वैदेशिक रोजगारीमा रमाउन खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाई बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनमा चिन्ता बढ्ने योग छ, साथै धनमाल हराउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ, साथै सामान्य रोगले पनि सताउला। अस्वभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्नो स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ। अन्नको काममा लाभ हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्नेछ। संयम भएर काम गर्नुहोला। उत्साहजनक समाचारले खर्च बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। आफन्त मिलनले सुख दिनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सरकारी साधन प्राप्तिको योग छ। आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। पैसो कमाउने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला। कार्यमा पनि प्रशस्तै फाइदा हुने दिन छ। गुरुजनको विशेष सहयोग जुट्नेछ। धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला।
सिंह राशि,
सिंह राशिका लागि परिश्रमले काममा रुचि बढ्नेछ र आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। वाद विवादको सामना गर्नु पर्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा सफलता पाइने, यात्रामा रमाइने र भेटघाटमा सहयोग पाउने योग छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। कृतिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर पाइनेछ। जागिरको काममा डर हुनेछ। आगो र मेसिनरी सामग्रीबाट जोगिनुपर्ने देखिन्छ। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। रमाइलो दिन रहेको छ। धन आर्जनमा राम्रो दिन छ। मान सम्मान पनि मिल्ने पनि मनमा डर भने रहिरहन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्। नयाँ ज्ञान सिक्ने मौका आउनेछ। पढाइमा प्रगति हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। मनोरञ्जन पूर्ण रहने दिन छ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान रहनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। अनावश्यक झमेलामा परिएला। बचत हुने प्रबल सम्भावना रहेको छ, प्रयास गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। पीडा दिनेहरू सक्रिय रहलान्, सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक क्षेत्रमा मन लाग्नेछ।
मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। राम्रो कमाईका कारण सुख मिल्नेछ। पैसो कमाउने योग राम्रो रहेको छ, प्रयास गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि लामो यात्राको योग रहेको छ। साथै धनमाल कमाउने दिन छ। व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। अचानक कमाई हुनेछ। काममा मन प्रशस्त मात्रामा जानेछ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 18 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:40 देखि मध्याह्न 12:43 सम्म रहन्छ। यो समय गुरु होरा, चन्द्र होरा, लाभ बेला, अमृत बेला, अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 3:20 देखि साँझ 4:59 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै राहुकालमा गरिएका नयाँ काम, ठुला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै। तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन। अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट तपाई बच्न सफल हुनुहुनेछ। यो कुरा रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट आज यात्रा निस्कदा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईले आस्थाले सम्झिने जे छ परिक्रमा गर्नुहोला, जानुहोला। केटाकेटीलाई खुसी बनाउनुहोला, बुढा मान्छेलाई खुसी बनाउनुहोला, बोट बिरुवामा पानी लगाउनुहोला। तपाईले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काममा फलोस् फुलोस्, उन्नति होस् र सबैको राम्रो गर्न सक्नुहोस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम वा रक्तदान गर्ने काम आजका लागि विशेष योग रहेको छ। तपाईले यदि आज रक्तदान गर्नुभयो भने तपाईको दुर्घटनाबाट श्राप हुने, रगत जाने दोष रहँदैन। यस अर्थमा आजको दिनमा रगतदान गर्दा राम्रो हुन्छ। जग्गा जमिनको काम किन्ने, बेच्ने, बैना गर्ने, हेर्ने, कुरा चलाउने आजका लागि राम्रो रहन्छ। यो कुराकानी रह्यो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। गर्भवतीको पतिले गर्भवतीलाई खुसी राख्नु पहिलो भन्दा पहिलो कुरा हुन्छ भनेर यो धर्म सिन्धुसार नाम गरिएको पुस्तकमा उल्लेख गरिएको छ। र त्यहाँ कसरी उल्लेख गरिएको छ भने गर्भिणी पति धर्म भनेर बताइन्छ। गर्भिणी वाञ्छितम द्रव्यम तस्यै दद्यात् यथोचितम सुते चिरायुषम पुत्र मन्यथा दोषमर्हति। यसरी गर्भिणीको पतिले यो नियम मान्नुभयो, माने भने जन्मिने सन्तान चिरायु हुन्छ, अन्यथा दोष युक्त हुन्छ भनेर यसरी बताइएको छ। यो चाहिँ शास्त्रमा अन्य कुरा के गरिएको छ भने नि, गर्भिणीको पतिले पनि समुद्रमा नुहाउने, रुख काट्ने, मुण्डन गर्ने, शव बोक्ने, विदेशमा टाढा टाढा जाने, गर्भिणीको पतिले गर्नु हुँदैन, किनभने गर्भिणीलाई नकारात्मक दुष्प्रभाव पर्न सक्छ, डर रहन सक्छ। अनि विशेष गरेर गर्भ रहेको सातौं महिनादेखि मुण्डन गर्ने काम, मैथुन गर्ने काम, तीर्थयात्रा टाढाको यात्रा गर्ने काम, श्राद्धको भोजन खाने काम गर्नु हुँदैन गर्भिणीको पतिले, यसरी बताइएको छ शास्त्रमा। सिन्धु स्नानम द्रुमच्छेदनम वमनम प्रेतवाहनम विदेशगमनम चैव न कुर्यात् गर्भिणी पति, यसरी शास्त्रले उल्लेख गरेको छ। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। ती सामाजिक काममा पनि साथ, सहयोग, समर्थन तपाईँको रहनेछ। हामीसँग सम्पर्क गर्नुहुनेछ, हामी सँगै गर्नेछौँ। विशेष गरेर अपाङ्ग भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर हामी यस किसिमका सामाजिक कामहरू गर्दै आएका छौँ। हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीसँग केही भन्नुपर्छ भने हामीलाई कमेन्ट लेखेर पठाउनु भयो भने अझ बढी राम्रो हुनेछ र तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा साथ दिनुभयो बेभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।